आज चाहिँ नि फेरि मैले एउटा कुरा के गर्न बिर्सिएँ होइन, त्यही भएर हजुरहरूलाई भन्न मन लाग्यो। भिडियो चाहिँ बनिसक्यो, अनि लास्टमा बनाएर भ्याएपछि बल्ल एउटा कुरा के याद आयो भन्दाखेरि चाहिँ, जस्तै मलाई चाहिँ भिडियोमा चाहिँ मेरो युट्युबको भिडियोमा चाहिँ कमेन्ट गर्नुभएको थियो कि एक दुईजना दाजुहरूले, अनि चाहिँ नि सबै कुरा राम्रो छ, तपाईँले पढाएको एकदम राम्रो छ, तर तपाईँभन्दा सिनियरहरूले पनि भिडियो हेर्छन्, त्यही भएर तिमी त त्यसरी बच्चाहरूसँग बोले जस्तो नगरिदिनु, अलिकति रेस्पेक्ट गरेर बोलिदिनु भन्ने कुरा चाहिँ थियो होइन। त्यो एकदम सही कुरा हो, एकदम म एकदम रेस्पेक्ट गर्छु त्यो कमेन्टलाई होइन। तर चाहिँ नि कस्तो भयो भन्दा चाहिँ एउटा के लागेको बानी भन्छ नि होइन, त्यो कस्तो बिग्रियो के। मैले इभन होइन, मेरो स्टुडेन्टहरू हुनुहुन्छ मसँग पढ्ने, मैले स्टुडेन्टहरूलाई पनि तपाईँ भनेर बोल्छु, म इभन पढाउँदा पनि तपाईँ भनेर बोल्छु, म नानी बाबु बच्चाहरू मेरो स्टुडेन्टहरूलाई पनि तपाईँ नै भनेर बोलेको हुन्छु। तर खै यो भिडियो बनाउँदा मलाई खै के हुन्छ, म जति अनि अझै म भिडियो बनाउँदा तिमी भन्न मन लाग्छ, कस्तो माया लाग्छ क्या, ताकि जस्तै अब मेरो स्टुडेन्टहरू मात्र हुँदैनन् नि त त्यो भिडियो हेर्ने, अनि अरू अरू पनि स्टुडेन्टहरूले हेर्छन् भनेर अनि सबैजनाको माया लगाएर मैले चाहिँ यस्तो भन्छु कि के हुन्छ होइन। तर मैले आजको यो भिडियो बनाउँदा चाहिँ होइन, म आजदेखि चाहिँ कसैलाई पनि तिमी भन्दैन, म सबलाई तपाईँ भनेर बोल्छु भनेर मैले एकदम प्लान गरेको थिएँ। तर मैले भिडियो बनाएँ तिमी नै भनेर बनाएछु, अनि बल्ल अहिले बनाएपछि बल्ल मलाई याद आयो। अनि मैले ट्याक्क यो भिडियो पनि अलिकति बनाएर अलिकति जोड्नु पऱ्यो, सुरुमै क्षमा माग्नु पऱ्यो भनेर के। त्यही भएर I'm extremely sorry होइन। मैले आज कोसिस गर्दै गर्दा गर्न चाहँदा चाहँदै पनि मैले त्यो भिडियोमा त्यो तरिकाले मैले भन्न सकेन। तर मेरो मनमा चाहिँ नि कसैप्रति पनि त्यस्तो त्यो हुन्छ नि, मैले चाहिँ नि हेपेर बोलेको जस्तो यति पनि मनमा नलिनु, मेरो मनमा त्यस्तो यति पनि छैन। म त अझै सबैजनाले चाहिँ नि पैसा तिरेर नपढुन्, सबैजनाले युट्युब हेरेरै पियर्सनको चाहिँ एक्चुअल प्र्याक्टिस गर्न पाउन् भनेर खासमा मैले भिडियो बनाएको होइन। म्याक्सिमम् युट्युबरहरूले चाहिँ नि सबै कुराहरू एक्सपोज गर्दिन्न युट्युबमा होइन। जस्तै पियर्सनकै तपाईँले सबै युट्युबका च्यानलहरू हेर्नुहोस्, तर तपाईँले स्पिकिङ सिक्न सक्दै सक्नुहुन्न, उनीहरूले एउटा न एउटा अङ्कुश लगाएर राखिदिएकै हुन्छ होइन। तर मैले चाहिँ नि मेरो सबै कुन ठाउँमा स्टुडेन्टहरू अड्किन सक्नुहुन्छ, यो ठाउँमा अड्किन सक्नुहुन्छ, मैले यो ठाउँलाई चाहिँ यसरी खुलेर एक्सप्लेन गर्नुपर्छ भनेर मेरो इन्टेन्सन मैले एक्सप्लेन गरेको होइन। मेरो त्यस्तो इन्टेन्सनमा मैले कसैलाई पनि तिमी भनेर चाहिँ नि आदर त्यो गर्न खोजेको हुँदै होइन, त्यसलाई माइन्ड नगर्नु। त्यही मेरो भिडियो आज हेरिदिनु। मैले अर्को भिडियोबाट I swear म 100% ट्राई गर्छु, बरु मेरो भिडियो बनि नै हाल्यो, मैले बिर्सेँ भने पनि म बरु त्यो भिडियो हटाएर फेरि अर्को भिडियो बनाउँछु। एक त टाइम पनि छैन, मैले अहिले पनि बनाउँथेँ, फेरि पनि सुरुबाट बनाउँथेँ, तर मेरो स्टुडेन्टहरू यति धेरै हुनुहुन्छ, पढाउनु पर्छ, टाइमै छैन। बल्ल बल्ल कता कताबाट टाइम निकालेको, लास्टमा आएर बल्ल याद आयो यस्तो हुन्छ भनेर। अनि I'm extremely sorry है, मजाले भिडियो हेरिदिनु होला, इन्जोय गर्नुहोस्, काम भिडियोबाट पाउने इम्पोर्टेन्ट चिजहरू आइडियाहरू लिनुहोस् होइन। त्यो तिमी तपाईँलाई छोडिदिनु नि त आजलाई है। नमस्ते साथीहरू, आज म हजुरहरूलाई रिटेल लेक्चरसँग रिलेटेड भिडियो बनाउँदैछु। धेरैजनाको चाहिँ नि धेरै आग्रह भएको थियो रिटेल लेक्चरको भिडियो बनाउनुहोस् न कपिल सर भनेर, त्यही भएर आज चाहिँ नि रिटेल लेक्चरसँग रिलेटेड भिडियो बनाउन लागेको। मैले स्पिकिङसँग रिलेटेड सबै कुराहरू बनाइसकेँ, अब बचेको रिटेल लेक्चर मात्रै छ होइन। स्पिकिङमा रिड अलाउड कसरी गर्ने भनेर पनि मैले भिडियो बनाएको छु, कसैले भेटाउनु भएको छैन भने रिड अलाउडको पनि खोज्नुहोस्, यसैमा भेटिन्छ होइन। रिड अलाउडभित्र चाहिँ नि फ्लुएन्सी भनेको के हो, फास्ट पढ्ने हो कि स्लो पढ्ने हो कि होइन, अनि प्रोनाउन्सिएसन गर्दा कसरी गर्ने, हामीले त विदेशीले जस्तो प्रोनाउन्सिएसन गर्न सक्दैनौँ, तर त्यसलाई हामीले कसरी प्रोनाउन्स गर्ने त भनेर पनि रिलेटेड भिडियो बनाएको छु, त्यो पनि हेर्नुहोस् होइन। एपयुनीमा चाहिँ नि कसरी स्पिकिङ प्र्याक्टिस गर्ने अनि रियल इक्जाममा कसरी बोल्ने, कसरी स्पिकिङ गर्ने सबै सिकाइसकेँ होइन। रिपिट सेन्टेन्समा पनि सबै सुन्न नसकिने स्टुडेन्टहरूले चाहिँ कसरी रिपिट सेन्टेन्समा आधा सुनेर आधा पर्फेक्ट भन्ने त्यो पनि सिकाइसकेँ होइन। अब रह्यो डिस्क्राइब इमेजको पनि कुरा मैले अस्ति सबै कुराहरू भनिसकेँ। अब रह्यो तर डिस्क्राइब इमेजसँग रिलेटेड चाहिँ कहिलेकाहीँ इमेज मात्र आयो, मैले ग्राफ र pie chart, bar graph, line ग्राफहरूसँग related भिडियोहरू बनाएको थिएँ होइन। तर स्टुडेन्टहरूले चाहिँ कहिलेकाहीँ चाहिँ पिक्चर आयो होइन, जस्तै एउटा कुनै एउटा क्याफेमा होइन, बार जस्तोमा चाहिँ एउटा पिक्चर देखाइदियो, त्यो पिक्चर देखायो भने चाहिँ कसरी डिस्क्राइब इमेज गर्ने, कुन तरिकाको टेम्प्लेट अथवा टेम्प्लेट कसरी बनाउने त्यस्तो इमेजको लागि भनेर चाहिँ स्टुडेन्टहरूले कमेन्ट गर्नुभएको थियो। त्यसलाई पनि कभर गरेर प्लस आज रिटेल लेक्चर पनि डिस्क्राइब इमेजको त्यो पुरानो इमेजलाई कसरी भन्ने र रिटेल लेक्चरलाई पनि कसरी गर्ने भनेर चाहिँ मैले यो भिडियो बनाएको। अब म अलिकति त्यो बारेमा अलिकति एक्सप्लेन गर्छु अनि म मेरो कम्प्युटरमा लगेर ट्याक्क देखाइदिन्छु एपयुनीमा कसरी गर्ने होइन। तर फेरि कस्तो हुन्छ भन्दा मैले एपयुनीमा गरेपछि चाहिँ नि एपयुनीमा मार्क्स दिँदो रहेछ तर पियर्सनमा दिन्न कि भन्ने सोच हुनसक्छ होइन। एपयुनीमा बरु नदिन सक्ला, पियर्सनमा चाहिँ 100% वर्क गर्छ है यसले चाहिँ है। त्यसरी बुझ्नुहुन्छ यो कुरालाई चाहिँ। फेरि कस्तो हुन्छ भन्दा मेरो अर्को टेम्प्लेट पनि एपयुनीमा वर्क गरिरहेको थियो, यो पनि सरले भनेको पनि वर्क गरिरहेछ, मेरो पहिलाको टेम्प्लेट युज गर्दा मेरो पियर्सनमा मार्क्स आएन, यसमा पनि नआउने हो कि भन्ने भ्रम होला कतिको होइन, तर त्यस्तो हुन ढुक्क हुनु। यो चाहिँ रियल इक्जाममा मैले ट्राई गरेँ टेम्प्लेटहरू, मैले ट्राई गरेर बनाएको टेम्प्लेटहरू, अनि रियल इक्जाममा मैले चाहिँ नि दुई तिनचोटि इक्जाम दिँदा चाहिँ नि गरेको एक्सपिरियन्स अनुसार चाहिँ यो यसरी गर्दाखेरि चाहिँ बल्ल पियर्सनको डिस्क्राइब इमेजले रिटेल लेक्चरले बल्ल मार्क्स दिँदो रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ होइन। अब हेरौँ, अब हामी चाहिँ डिस्क्राइब इमेजकै कुरा गरौँ न। पिक्चर आयो भने चाहिँ जस्तै मैले भनेकोमा चाहिँ कसो थियो भन्दा from the right I can see this, this and this, from the left I can see this, this and this भन्ने छ होइन। टोटल भनेको मतलब राइटमा चाहिँ नि तिनवटा कुराहरू भन्नुपर्ने रहेछ, लेफ्टमा तिनवटा कुराहरू भन्नुपर्ने रहेछ, and I can also see colors in the picture रहेछ, अनि I can also see bar graph or certain line graph indicating maximum and minimum value भनेर मैले बनाएको थिएँ होइन। तर यता तिनवटा कुराहरू र यता तिनवटा कुराहरू अनि एउटा बिचको कुराहरू भनेपछि लगभग 3 3 6 7वटा कुराहरू मात्र हामीलाई चाहिँदो रहेछ होइन, पिक्चरै आयो भने पनि। त्यही भएर पिक्चर आयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ हामीलाई दिएको त्यो कपी र पेन हुन्छ नि, त्यसमा चाहिँ हामीले 7वटा नोटहरू तिनवटा लेफ्ट साइडतिर तिनवटा राइट साइडतिर लेखिहाल्ने, एउटा बिचमा लेखिहाल्ने होइन। अनि के हुन्छ भन्दाखेरि हामीलाई चाहिँ नि माइन्ड सेट कस्तो हुन्छ भन्दा फ्रम the left भने त यता यता आँखा जान्छ, फ्रम the right भन्दा यता यता आँखा जान्छ, and I can also see different colors and I can also see this from the picture भनेर बिचको भन्ने। त्यो भन्यो भने के हुन्छ भन्दाखेरि हामी पिक्चरमा हेरेर डिस्क्राइब गर्न थाल्यौँ भने चाहिँ हामी फम्बल हुन्छ, हामीलाई सोच्नुपर्छ मैले स्काई भनौँ कि ट्री भनौँ कि ओसन भनौँ कि people roaming, people enjoying in the beach भनौँ कि होइन, एकदम कन्फ्युजन गराउँछ त्यो कुराले होइन। त्यही भएर पिक्चर आएको छ भने in case exact data exact किवर्ड्सहरू हेर्न नमिल्ने, जस्तो ग्राफमा भयो, जस्तो ग्राफमा 1995, 1996 हुन्छ नि, त्यस्तो त्यो पिक्चरमा छैन भने चाहिँ त्यसलाई लेख्ने, कपीमा ट्याक्क राइट साइडमा भएको तिनवटा लेख्ने, लेफ्ट साइडमा भएको तिनवटा लेख्ने, एकदम इजी हुन्छ क्या, जे लेखे पनि हुन्छ। मैले अहिले गरेर पनि देखाउँछु तपाईँहरूलाई होइन। त्यसरी लेख्ने, लेखेर बल्ल भन्ने, लेखेर भनेपछि चाहिँ हामीलाई पिक्चरमा हेर्नु परेन नि त, हामी त कपीमा हेरेर ट्याक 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 लेखेको कुरा भनेपछि पुगिहाल्यो होइन। एक्ज्याक्टली त्यसरी गर्ने, अहिले म एकछिनमा देखाउँछु है। अब आयो रिटेल लेक्चरको कुरा होइन। रिटेल लेक्चरमा पनि टेम्प्लेट जुनले पनि काम गर्छ, नगर्ने होइन होइन। अब कसरी गर्दाखेरि चाहिँ नि मार्क्स आउँछ भन्ने कुरा चाहिँ होइन, कस्तो हुन्छ भन्दाखेरि फ्रेजेसहरू युज गर्नुपर्छ रिटेल लेक्चरमा होइन। फ्रेजेसहरू युज गर्ने अनि चाहिँ एउटा लुप बनाउनु चाहिँ पर्छ है। जस्तो डिस्क्राइब इमेजमा भन्छौँ नि त्यस्तै रिटेल लेक्चरमा पनि एउटा लुप चाहिँ बनाउनु पर्छ है। जस्तै के भन्दाखेरि रिटेल लेक्चरमा जस्तै अगाडि the audio is mainly about भनेर टपिक दिएको हुन्छ नि, त्यस्तै लास्टमा चाहिँ overall the audio was very informative regarding भनेर त्यही टपिकलाई चाहिँ लुप बनाएर लेख्नुपर्छ है। एउटा कुरा थियो होइन। अब अर्को मेन कुरा के भन्दाखेरि चाहिँ किवर्ड्स लेखेर आजकल मार्क्स आउँदैन, किवर्ड्स लेखेर आउँदै आउँदैन है, मार्क्स एकदम कम छ। अहिले स्टुडेन्टहरूको म्याक्सिममको एक्सटेन्डेड स्पिकिङ र एक्सटेन्डेड राइटिङमा एकदमै थोरै मार्क्स आएको कारण चाहिँ म्याक्सिमम स्टुडेन्टहरूले चाहिँ नि रिपिटेड टाइपको त्यो टेम्प्लेट युज गर्ने। रिपिटेड भनेको जस्तै अब I can also see, I can also listen, I can also listen, I can also listen, I can also listen from the audio, from the audio, from the audio भनिरहने होइन। अनि चाहिँ जस्तै आफूले मिलाएर भने जस्तो नसुनिने के रिटेल लेक्चरको टेम्प्लेट चाहिँ। त्यस्तो भयो भने चाहिँ मार्क्स कम आउने। अनि किवर्ड्सहरू धेरै युज गर्ने, किवर्ड्सहरू युज नगर्ने, त्यसको सट्टा चाहिँ अब के गर्नु पऱ्यो भन्दा फ्रेजेस युज गर्नु पऱ्यो है। फ्रेजेस युज गर्ने भनेको चाहिँ कस्तो भन्दाखेरि group of 3 to 4 words use गर्ने के। जस्तै म एउटा इक्जाम्पल दिन्छु है, education is the light of knowledge भनेर भन्यो भने चाहिँ हामीले चाहिँ जस्तै education is the light of knowledge भनेर भन्यो त पुरै सेन्टेन्सै भयो, यो पुरै भन्न सक्यो भने त एकदमै एकदमै बवाल दामी भयो, एकदम राम्रो भयो होइन। तर यति सुन्न सकेछैन भने चाहिँ एजुकेसन is the लाइटसम्म चाहिँ भन्ने है, एजुकेसन is the नभन्ने। कतिजना स्टुडेन्टहरूले चाहिँ मैले तिनवटा वर्डहरू कभर गरेको थिएँ तर चाहिँ मेरो खै मार्क्स आएन भने एजुकेसन is the भनेर युज गरेर भने चाहिँ त्यो सुन्दा चाहिँ हेर्दा चाहिँ तिनवटा वर्ड कलेक्ट गरे जस्तो हुन्छ, तर त्यसले चाहिँ नि एक्ज्याक्ट फ्रेज बनाएको हुँदैन, एउटा मिनिङ जस्तो दिएको हुँदैन कि। एजुकेसन is the लाइटसम्म नाउन एटलिस्ट पनि हजुरहरूले युज गरेको फ्रेजेसमा दुईवटा चाहिँ नाउन हुनु पऱ्यो क्या है। दुईवटा नाउन भयो भने बल्ल चाहिँ नि एउटा पर्फेक्ट फ्रेज बनेको जस्तो हुन्छ है। दुईवटा तिनवटा भयो, चारवटा नाउनहरू युज भयो भने त अझै अझै राम्रो भयो होइन। त्यही भएर त्यसलाई चाहिँ नि राम्रोसँग युज गर्नु पऱ्यो, फ्रेजेस बनाउनु पऱ्यो है। किबोर्ड युज गरेर रिटेल लेक्चरमा अब मार्क्स आउँदैन है। अनि अर्को कुरा, अर्को मेन टपिक, मेन कुरा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ टेम्प्लेटलाई कसरी युज गर्छौँ भन्दाखेरि चाहिँ जस्तै म एउटा इक्जाम्पल दिन्छु है। फ्रम the audio भन्ने सपोज एउटा from the audio I can listen, from the audio I can listen छ होइन।
जस्तै "From the audio I can listen" भनेर। अनि यसरी हामीले के गर्छौँ भन्दाखेरि नोट टिप्छौँ, फ्रेजेसै टिप्छौँ मानौँ, होइन? फ्रेजेस, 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 फ्रेजेस भनेर लगभग पाँचवटा फ्रेज हामीले टिपेछौँ भन्दा टेम्प्लेट भन्दा कस्तो गर्छौँ भन्दा "From the audio I can hear" भनेर अनि बल्ल यहाँको पढ्छौँ क्या। अनि "From the audio I can hear" भनेर यहाँ ठ्याक्क I can hear, I can हेयरमा पजेसहरू आउँछ क्या। त्यहाँ कस्तो बन्छ भन्दा एउटा ढिक्का बन्छ क्या, त्यो चाहिँ टेम्प्लेटै भने जस्तो हुन्छ क्या। "From the audio I can hear the education is the light of knowledge" जसरी सर र त्यो त्यहाँ ग्याप नभइकन सर र सर र भन्न सक्नु पऱ्यो। म्याक्सिमम् स्टुडेन्टको चाहिँ त्यहाँनिर ग्याप भइरहेछ। अहिले म कम्प्युटरमा देखाउँछु है, ग्याप भन्दाखेरि कति फ्लुएन्सी बिग्रिन्छ, ग्याप नभन्दाखेरि कति फ्लुएन्सी बिग्रिँदैन, त्यो म तपाईँलाई देखाउँछु है। अब बाँकी रह्यो कुरा चाहिँ नि अब रिटेल लेक्चरमा चाहिँ हुनपर्ने कुराहरू भनेको चाहिँ बोल्नुपर्ने भनेको 30 सेकेन्डसम्म चाहिँ मिनिमम बोल्नु पऱ्यो, 30 to 32 seconds है। कतिजनाले चाहिँ नि होइन, रिटेल लेक्चरमा पनि 15 सेकेन्ड, 12-15 सेकेन्ड बोले पनि हुन्छ भन्ने कुरा थियो, होइन? तर रिटेल लेक्चर, त्यो लेक्चरको अलिकति एउटा कन्सेप्ट त आउनु पऱ्यो नि त। बोल्दाखेरि 12 सेकेन्ड बोल्ने बित्तिकै त त्यो लेक्चरले भनेको केही पनि दिन सकिँदैन, होइन? फ्लुएन्सी मात्रै हेरेर हुँदैन है, त्यसमा कन्टेन्ट पनि चाहिन्छ। त्यो किनभने रिटेल लेक्चरबाट 10 टु 15 मार्क्स चाहिँ लिसनिङमा पनि जान्छ अरे है। स्योर चाहिँ छैन जान्छ कि जाँदैन, कति मार्क्स जान्छ थाहा छैन, जान्छ जान्छ, तर कति मार्क्स जान्छ भन्ने कुरा चाहिँ हामीलाई थाहा छैन। त्यही भएर रिटेल लेक्चरमा कन्टेन्टले पनि राम्रो भूमिका निर्वाह गरे हुन्छ। कन्टेन्ट चुज गर्दा चाहिँ नि नाउनहरू भएको फ्रेजेसहरू चुज गर्नुभयो भने एकदमै बेटर है। तिनवटा मात्रै वर्ड्सहरू चुज गरे पनि हुन्छ, तर चाहिँ त्यसमा चाहिँ अलिकति इफेक्टिभ, सुन्दा पनि राम्रो हुनु पऱ्यो कि नाउन भएको हुनु पऱ्यो। जस्तै भने नि एजुकेसन is the भनेर त्यसरी द र इज भएको एडजेक्टिभ आर्टिकलहरू भएकोलाई मात्रै फ्रेजेस बनाएर चाहिँ हुँदैन। जस्तै "Education is the light", "Education is the light of knowledge" लेख्न सक्यो भने त अझै पर्फेक्ट भयो, होइन? ल ठिक छ, अब आउनु जाम। रिटेल लेक्चरको पनि मैले डेमो गरेर देखाउँछु। रिटेल लेक्चरभन्दा पहिला मैले चाहिँ नि डिस्क्राइब इमेजको चाहिँ त्यो पिक्चर मात्र आयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा देखाउँछु है। कि अब कस्तो हुन्छ भन्दाखेरि डिस्क्राइब इमेज गर्दा पनि, रिटेल लेक्चर गर्दा पनि हामीले चाहिँ नि फ्रेजेसहरू, मानौँ रिटेल लेक्चरको कुरा गरौँ न, रिटेल लेक्चर लेख्दाखेरि पनि फ्रेजेसहरू लेख्छौँ नि। लेखेपछि चाहिँ हामीले स्टार्ट गर्नलाई जुन त्यो 10 मिनट्स दिएको हुन्छ, 10 सेकेन्ड्स दिएको हुन्छ नि, त्यो 10 सेकेन्ड्समा हामीले सर त्यो पढिहाल्नुपर्छ कि फ्रेजेसहरू चाहिँ, होइन? हामीले के त त्यो लेखेको नबुझ्न पनि सक्छौँ नि त। त्यो अब त्यो सर र फ्रेजेस टिपेको छ, टाइम स्टार्ट हुने बेलामा त के हो के हो हुन्छ कहिलेकाहीँ, होइन? अनि अर्को कुरा एकदम क्लियर ह्यान्डराइटिङले लेख्ने, ह्यान्डराइटिङ एकदम सफा क्लिन हुनु पऱ्यो त्यो रिटेल लेक्चरको फ्रेजेस लेख्दाखेरि चाहिँ, होइन? हाम्रो बानी कस्तो हुन्छ भन्दाखेरि पुरा डक्टर ह्यान्डराइटिङमा लेखिदिने, भरभर भरभर लेखिदिने, भोलि भरे चाहिँ नि आफैले रेकर्डिङ स्टार्ट हुँदा आफैले नै रिटेल लेक्चरको नोट बिर्सिरहेको हुन्छ क्या। त्यस्तो चाहिँ कहिले पनि गर्नुहुन्न है। बरु थोरै फ्रेजेस टिप्ने, एकदम क्लिन टिप्ने, ताकि हजुरले आँखाले हेर्ने बित्तिकै त्यो सर पढ्न मिलोस्, होइन? त्यो गऱ्यो भने के हुन्छ भन्दा फ्लुएन्सी ब्रेक हुँदैन। अब लेखेको छ, गाह्रो भयो, त्यो बुझेन भने त्यहाँनिर अड्क्यो नि त, फम्बल भयो नि त, होइन? त्यही भएर ऊ लेख्दाखेरि चाहिँ फ्रेजेसहरू, नोट्सहरू टिप्दा चाहिँ एकदम क्लिन तरिकाले टिप्ने, ताकि आफूले चाहिँ नि रेकर्डिङ स्टार्ट भएपछि भन्न एकदम सजिलो होस्, होइन? अनि अर्को कुरा प्रिपेयर चाहिँ पहिल्यै गर्ने है। रिटेल लेक्चरको रेकर्डिङ स्टार्ट भएपछि "From the picture I can see" यो यो भनेर सोच्दै सोच्दै भन्न थाल्यो भने चाहिँ बिग्रिन्छ, मार्क्स आउँदै आउँदैन। अनि एक्सटेन्डेड र स्पिकिङमा चाहिँ अहिले चाहिँ के भइरहेछ भन्दा एउटा मात्रै फम्बल हुनुभयो भने तपाईँको धेरै नै मार्क्स घट्छ है। एकदमै प्रब्लम आइरहेछ अहिले एक्सटेन्डेड स्पिकिङमा। फम्बल हुने त चान्स नै नलिने तरिकाले प्रिपेयर हुनु पऱ्यो। भन्न खोजेको के भन्दा जस्तै डिस्क्राइब इमेज गर्दा पनि, रिटेल लेक्चर गर्दा पनि रेकर्डिङ स्टार्ट हुनभन्दा पहिल्यै तपाईँलाई थाहा हुनु पऱ्यो कि मैले के के भन्ने हो भन्ने कुरा, होइन? आफू चाहिँ नि बरु फास्ट प्रिपेयर गर्ने, प्रिपेयर गर्ने बेलामा भन्दा स्लो भन्ने होइन, तर आफ्नो ब्रेनमा चाहिँ मैले यो यो चिजहरू भन्ने हो भन्ने कुरा चाहिँ रेकर्डिङ स्टार्ट हुनुभन्दा पहिल्यै तपाईँको ब्रेनमा हुनु पऱ्यो, ताकि तपाईँ भन्ने बेलामा फम्बल नहुने तरिकाले है। ओके, तर अब रेकर्डिङ स्टार्ट भयो, बल्ल खोज्ने, के के किवर्ड लेखेको थिएँ खोज्ने, अनि चाहिँ त्यो रेकर्डिङ चाहिँ नि अब टिपेर भ्याए फ्रेजेस, अनि त्यो चलिरहेछ सुनेर बस्ने, त्यसलाई गर्न थाल्यो भने बर्बाद हुन्छ। बरु आफूले चाहिँ नि जतिवटा के फ्रेजेसहरू भन्दा चाहिँ नि मेरो चाहिँ 30 सेकेन्ड पुग्छ भनेर टाइम म्यानेजमेन्ट गरेको हुन्छ नि, हो त्यो गरेको छ भने चाहिँ तपाईँले चाहिँ त्यो त्यति फ्रेजेस टिपेपछि सक्यो, त्यसको नसुन्ने त्यो लेक्चरको कुराहरू, होइन? बरु त्यो लेक्चर बोलिरहेको बेलामा आफू चाहिँ त्यसमा प्रिपेयर गर्दै बस्ने, लेक्चर नसकिँदै आफूले चाहिँ फ्रेजेस टिपेर भ्याउने, अनि त्यसलाई चाहिँ नि आफूले रिपिट गरिरहने, मेमोराइज गर्दै जाने, यो भन्ने हो, यो भन्ने हो, अब यसपछि he spoke about भन्ने, अल्सो स्पोक अबाउट यस्तो भन्ने हो भनेर आफूले पहिल्यै तयारी गर्ने, ताकि रेकर्डिङ स्टार्ट हुने बेलामा चाहिँ अह कतै नहेरिकन फर्र भन्न सक्ने टाइपको चाहिँ हुनु पऱ्यो है। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। डिस्क्राइब इमेजमा पनि हो त्यो, रिटेल लेक्चरमा पनि हो। त्यही भएर एक्सटेन्डेड स्पिकिङमा चाहिँ कम मार्क्स आउने स्टुडेन्टहरूको कारण चाहिँ यही नै हो कि अब पुरै फ्रेजेसहरू टिपेको छ, किवर्ड्सहरू पनि डिस्क्राइब इमेजमा नि कस्तो गर्छन् भन्दाखेरि किवर्ड्सहरू चाहिँ नि त्यहाँ दिएको हुन्छ इमेजमा, अनि चाहिँ नि प्रिपेरेसन गर्न 20 to 25 second दिएको हुन्छ डिस्क्राइब इमेजमा।
त्यो सेकेन्डमा चाहिँ नि त्यो के हेरेर बस्ने, अनि चाहिँ नि आफूले ठ्याक्क टाइम स्टार्ट भएपछि बल्ल the picture is about mainly about यो, from the left I can see 1942, 1943 यस्तो गऱ्यो भने त्यो जान्छ है। त्योभन्दा पहिले 1942, 1943 र 1945 यति मात्रै भन्ने हो मैले। 1945 भन्दा म अगाडि भन्दैन। अनि मैले यता 1945सम्म भन्छु भने चाहिँ यता पनि 1943, 1942, 1940 यता राइटमा पनि त्यति नै भन्ने हो मैले। अनि कलर भन्ने हो, अनि यो भन्ने हो, अनि सकाइदिने हो भनेर आफू एकदम फुल प्रिपेयर हुनु पऱ्यो है। ल आउनु, अब हामी चाहिँ कम्प्युटरमा जाऊँ, म तपाईँहरूलाई डेमो गरेर देखाउँछु। दुई तिनवटा, एक दुईवटा चाहिँ नि डिस्क्राइब इमेज गरेर देखाउँछु पिक्चर रिलेटेड, अनि एक दुईवटा चाहिँ रिटेल लेक्चर गरेर देखाउँछु। अनि फम्बल हुँदा चाहिँ कसरी मार्क्स घट्छ, फम्बल नहुँदा कसरी मार्क्स घट्दैन त्यो पनि देखाउँछु है। ल आउनुहोस्, ल जाउँ कम्प्युटरमा। यो डिस्क्राइब इमेजमा चाहिँ पिक्चर आयो भने चाहिँ कसरी त्यसलाई डिल गर्ने, पिक्चर आयो भने चाहिँ अब के भन्ने के भन्ने किवर्ड्सहरू हुन्न होइन, कसरी भन्ने अब सोच्नु पऱ्यो, फम्बल भइन्छ बोल्दा बोल्दै, के के देखेको कुराहरू भन्नु पऱ्यो, अलिकति कन्फ्युज भइन्छ होइन, सरर बोल्नु पऱ्यो डिस्क्राइब इमेजमा त होइन। त्यही भएर कसरी गर्ने, अनि कसैले पनि त्यो पिक्चर भएको डिस्क्राइब इमेज कसरी गर्छन् भनेर कसैले नि युट्युबमा राखेको रहेन रहेछ होइन। अनि मलाई पनि एकदम गाह्रो लाग्छ कि त्यो चिज चाहिँ होइन। जस्तै ग्राफहरू आयो अनि चाहिँ नि पाइचार्टहरू आयो भने चाहिँ मजाले त्यसमा किवर्ड्सहरू हुन्छ, त्यसलाई ट्याक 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 यता यता भन्न सकिन्छ होइन। तर यस्तो पिक्चर आइदियो भने चाहिँ त्यसमा टाइटल पनि हुन्छ, अब पिक्चरमा टाइटल पनि आफै बनाउनु पऱ्यो होइन, टाइटल पनि आफै बनाउनु पऱ्यो, किवर्ड्सहरू पनि आफै खोज्नु पऱ्यो। त्यहाँदेखि त्यही भएर त्यसलाई चाहिँ कसरी डिल गर्ने भनेर चाहिँ मैले चाहिँ तिमीहरूलाई एउटा एकदम दामी आइडिया लिएर आएको छु होइन। अनि सबैजना स्टुडेन्टहरूलाई चाहिँ स्पिकिङको सेक्सन स्टार्ट हुने बेलामा त्यही एउटा टेन्सन के हुन्छ भन्दाखेरि डिस्क्राइब इमेजमा पिक्चर चाहिँ नआइदियोस् मलाई भन्ने हुन्छ होइन। तर फेरि आजकल के भएछ भन्दाखेरि चाहिँ पियर्सनको इक्जाममा अहिले चाहिँ रिसेन्टली होइन 10-15 दिन भएछ म्याक्सिममको इक्जाममा चाहिँ पिक्चरवाला डिस्क्राइब गर्नेवाला आइरहेको रहेछ कि होइन। अब डिस्क्राइबवाला पिक्चर कसरी गर्ने भन्दा जस्तो पहिलाको टेम्प्लेट छ त्यस्तै टेम्प्लेटमा चाहिँ जे जे देख्छ भरभर भन्ने गर्ने बानी छ नि त हाम्रो, त्योभन्दा म्याक्सिमम् फम्बल हुन्छ होइन। एक त हामीले ग्राफै हेर्दा त हामी कति फम्बल हुन्छ होइन, अझै त्यो देखेकै किवर्ड भन्दा त फम्बल भइरहेछौँ, अझै त्यो नदेखेको सोची सोची भन्नु पऱ्यो भने त झन् अझै कति फम्बल भइन्छ भइन्छ होइन। त्यही भएर मैले एउटा दामी ट्रिक लिएर आएको छु होइन। के भन्दाखेरि चाहिँ म्याक्सिमम् जम्मा 5वटा किवर्ड्सहरू टिप्ने है। त्यो 25 सेकेन्ड जुन टाइम दिएको हुन्छ नि त्यसमा चाहिँ 5वटा किवर्ड्सहरू टिप्ने आफैले है। अनि एउटा टाइटल र 5वटा किवर्ड्सहरू टिप्ने, त्यही 5वटा किवर्ड्सहरूलाई खेलाएर आफू 25 सेकेन्डसम्म बोल्ने है। तिमीहरूले आफै पनि बनाउन सक्छौ। 5वटा किवर्ड्स टिप्ने भन्ने आइडिया त सर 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 5वटा किवर्ड्स चाहिँ टिप्न सक्छौ, एउटा हेडलाइन टिप। अब त्यसपछि के गर भन्दा आफैले वर्क गर यसैमा है, टेम्प्लेट बनाऊ आफै। के बनाऊ भन्दा the picture gives us information about title त भइहाल्यो, म कम्प्युटरमा गरेर पनि देखाउँछु, तर अहिले चाहिँ सल्लाह गरौँ न कसरी गर्ने, तिमीहरूलाई हेल्प गरेर आएको होइन। जस्तै टाइटल बनाइहाल्ने, the picture gives us information about भनेर टाइटल भनिहाल्ने, from the left I can see this this and this, from the right I can see this this and this, I can also see different colors in the picture, अनि I can C एउटा केही चिज फेरि त्यसैमा भएको होइन, इन the picture भन्ने होइन, finally the picture is very informative regarding title भन्ने होइन। तर त्यसलाई यसरी बनाऊ कि आफूले चाहिँ नि भन्दाखेरि चाहिँ 25 सेकेन्ड कभर होस्, 5वटा भन्दा बढी किवर्ड नलेख। तिमीले प्रिपेयर गर्ने टाइममा 5वटा भन्दा बढी किवर्ड लेख्यो भने तिम्रो प्रिपेयर गर्ने टाइम सकिन्छ होइन। त्यही भएर त्यो प्र्याक्टिकल हुनुपर्छ। तिमीहरूले चाहिँ 8वटा किवर्ड लेख भनेर भनिदिएर मैले भएन, त्यो प्रिपेरेसन टाइम जम्मा 20 देखि 25 सेकेन्ड छ होइन। त्यो टाइमभित्रमा तिमीहरूले किवर्ड्सहरू लेखेर टाइटल लेखेर प्रिपेयर गरेर यो यो भन्छु भन्ने कुरा फेरि लेखेको कुरा फेरि क्लिन पनि हुनु पऱ्यो, रफ एकदम त्यो लेख्यो भने फेरि भन्ने बेलामा पनि फम्बल हुन्छ होइन। त्यही भएर 5वटा किवर्डहरू त ट्याक्क लेख्न मिल्यो नि त, एउटा दुईवटा तिनवटा चार पाँचवटा त जे जे देखेछ सुई सुई लेख्न पाइयो होइन। त्यही भएर अनि आफूले त्यसमा हाल्ने, जस्तै the picture gives us information about भनेर टाइटल भनेको छ होइन, अनि I can see several things भन्ने होइन, अनि from the left I can see भन्दै भन्दै जाने होइन। अब आफूले ट्राई गर्ने, त्योभन्दा 5वटा किवर्ड्सलाई र टाइटललाई भनेर फेरि picture is very informative regarding title भन्दा पनि तिम्रो जम्मा 15-17 सेकेन्ड भइरहेछ भने अरू के हाल, जस्तै I have to speak for about 40 seconds about this picture भनेर हाल, आफै हाल, त्यसले केही प्रब्लम हुँदैन है। तर के नहाल भन्दाखेरि from the picture I can see, from the picture I can repeated कुराहरू केही पनि नहाल है। आफूले तिमीमा वर्क गर, रिपिटेड कुराहरू छ भने त्यसलाई हटाएर अर्को चिजलाई इन्क्लुड गरौँ अनि टेम्प्लेट बनाऊ एउटा है। मैले चाहिँ 5वटा किवर्ड टिपेर भन्ने गराउँछु होइन, मैले भन्दा थोरै टाइम पनि हुनसक्छ, बढी टाइम पनि हुनसक्छ। तिमीहरूले चाहिँ कसरी गर भन्दा एउटा केही चिज इन्क्लुड गरिदेऊ है, I have to speak for about 40 seconds about this picture भनेर भन, अनि चाहिँ from the left I can see this this and this, From the right I can see this, this and this. I can also see this in the picture. Finally, the picture is very informative regarding title भन्ने है। म एउटा गरेर देखाउँछु, आओ हेरौँ है, मेरोमा हेरौँ, मैले गरेर देखाउँछु अनि तिमीहरूलाई इनफ त्यो किवर्ड लेख्नलाई इनफ टाइम हुने तरिकाले गराएर देखाउँछु। यो एकदम गाह्रो छ है, यो चिज गाह्रो हो, यसलाई प्र्याक्टिस गर्नुपर्छ है। किवर्ड टिपेर त्यसलाई चाहिँ मेमोराइज गरेर फेरि भन्नु भनेको त अलिक गाह्रो काम हो नि त। त्यही भएर यो पिक्चर आउन पनि त सक्छ नि, हामी त वर्स्टको लागि प्रिपेयर हुनु पऱ्यो, सधैँ ग्राफै आउँछ भन्ने छैन। अब यता स्पिकिङको लागि चाहिँ नि ग्राफको लागि प्रिपेयर गरेर बसेको छ, पिक्चरलाई खासै टाइम दिएको छैन, ड्याङ्ग पिक्चर आइदियो भने त बर्बाद भइगयो नि त होइन। पर्फेक्ट मार्क्स ल्याउनु पऱ्यो नि त हामीले। पिक्चर आयो भने पनि भनौँला, केही न केही त भनौँला, तर फम्बल किन हुने, हामी अलरेडी तयार भएर गएर हामी 90 आउँछ भने हामी किन 80 आओस् भन्ने होइन। त्यही भएर ल म एउटा देखाउँछु ल, हेर है। मेरोमा चाहिँ मैले यो क्रोम खोलेँ, मैले यो ट्राई गरिरहेको थिएँ, म आफू पनि वर्क गरिरहेको थिएँ यसमा। जस्तै अब कसरी कतिवटा किवर्ड्सहरू लेख्दाखेरि चाहिँ नि स्टुडेन्टहरूलाई चाहिँ टाइम पुग्छ होइन, 5वटा किवर्ड लेख्न लाउने कि 6वटा, म होमवर्क गरिरहेको थिएँ। अब मैले चाहिँ लगभग लगभग आफूलाई चाहिँ योभन्दा यति भन्दा चाहिँ हुन्छ होला भन्ने भयो। अनि मैले त्यही भएर ल मैले एउटा पिक्चर भनेर हानेको छु, मैले नहेरेको बेला देखाउँछु है, मलाई थाहा छैन, म यो भर्खर मैले गरेँ, ल मैले यसलाई गर्छु है, मलाई यो थाहा छैन है। ल म चाहिँ जम्मा 5वटा मात्र किवर्ड टिप्छु है यसमा है। अब मैले 5वटा किवर्ड टिप्छु अनि चाहिँ एउटा टाइटल टिप्छु है। ल मैले 1-2 सेकेन्ड जाओस् है मेरो है। यसलाई मैले गुड इन्भाइरोमेन्ट भनिदिएँ है, इन्भाइरोमेन्ट भनिदिएँ। From the right I can see leaves, cloud, grasses है, अनि एउटा बेन्च र के हुन्छ फ्लावर है। ल फ्लावर है त, मैले यता दुईवटा अनि यो दुईवटा भन्छु अनि यो ग्रासेसलाई भन्छु है। ल स्टार्ट गरौँ है। The picture gives us information about good environment. I can see several things. I have to speak for about 40 seconds about this picture. From the left, I can see leaves and clouds. From the right, I can see bench and flower. I can also see grasses in the picture. I can also see different colors in the picture. Finally, the picture is very informative regarding good environment. है ल हेर है, 25 सेकेन्ड ट्याक्क भएछ है मेरो होइन, मेरो ट्याक्कै 25 सेकेन्ड भयो। मैले जम्मा 5वटा मात्र किवर्ड्सहरू लेखेको थिएँ अनि इन्भाइरोमेन्टलाई मैले ENVT लेखेको थिएँ होइन, अनि मैले 2-3 सेकेन्ड पछि टिपेको थिएँ नि त। तिमीहरूले चाहिँ लेख्ने, तिमीहरूले 5वटा सक्दैन भने 4वटा मात्र लेख है किवर्डहरू, तर एउटा टेम्प्लेट चाहिँ आफूले भन्ने टाइपको टेम्प्लेट। जस्तै मैले I have to speak for about 40 seconds this picture भने नि, अनि त्यो given picture is very beautiful भन्दै पनि भयो। आफै बनाऊ एउटा है, 2-3वटा टेम्प्लेट आफै बनाऊ। किवर्ड्सहरू चाहिँ 3-4वटा 5वटा मात्र भए पनि पुग्छ यसमा है, टेन्सन लिनु पर्दैन। फ्लुएन्ट भएर बोल्नु पऱ्यो, 25 सेकेन्डसम्म बोल्नु पऱ्यो है, यसरी बुझ है। यसमा के के किवर्ड्स हुन्छ भन्ने कुरा अब मैले जम्मा 5वटा मात्र किवर्ड्स भनेर पुग्छ र सर भन्ने कुरा तिमीहरूलाई मनमा आयो होला होइन, कन्टेन्टमा थोरै मार्क्स आउला भनेर। तर तिमीहरूलाई एउटा कुरा थाहा छ, यो पिक्चर यति यति डिप छ कि होइन, यसमा कतिवटा किवर्ड हुन्छ भन्ने कुरा त यो रोबोटलाई पनि थाहा छैन होला कि होइन, कति धेरै कुराहरू छ यसमा। ग्रास भन्ने कि पछाडि पिसफुल इन्भाइरोमेन्ट, यो यसले मलाई एकदम मनमोहक बनाइदियो होइन, यस्तो जे भने पनि त हुन्छ नि यसमा। त्यही भएर यो पिक्चरमा आएको चिजमा चाहिँ कन्टेन्टले कुनै पनि उ गर्छ जस्तो मलाई लाग्दैन है, मार्क्स धेरै कन्ट्रिब्युट केही पनि गर्दैन। त्यही भएर दुई तिनवटा रिलेटेड कुराहरू मात्र भनिदिए पुग्छ। तर 25 सेकेन्डसम्म बोल्नको लागि भनेर तिमीहरूले चाहिँ यहाँ जस्तै अहिले भर्खर मैले के के भने भन्दाखेरि the picture gives information about good environment भने होइन, अनि चाहिँ नि I can see several things पनि भनेको छु। हेर मैले हालेको टेम्प्लेटहरू एउटा टपिक भनेको छु, I can see several things भनेको छु, अनि I have to speak for about 40 seconds about this picture पनि भनेको छु। भनेको यो दुइटा मैले आफै हालेको, किन भन्दाखेरि 25 सेकेन्ड पुऱ्याउनु पर्ने छ नि त मलाई। तिमीहरू अझै फास्ट भन्छौ भने अझै एउटा थपिदेऊ, के अरे त्यो तिमीहरूले भन्छौ नि जतिखेर पनि the given picture is very beautiful भन्छौ नि, हो त्यो भनिदेऊ। बरु तिमीहरूले के गर भन्दाखेरि माथि चाहिँ नि the picture gives information about good environment भन, त्यसपछि I can see several things भन, from the right I can see leaves and cloud भन, दुइटा मात्र भन न राइटबाट, अनि लेफ्टबाट I can see from the left I can see bench and flower भन होइन, अनि I can also see grasses भन, अनि I can also see different colors in the picture पनि भन। त्यो थपेको एउटा छ नि, त्यो थपेको उसलाई चाहिँ यहाँ तलपट्टि चाहिँ के अरे the given picture is very beautiful भनेर भनिदेऊ होइन। आफूले एउटा टेम्प्लेट यसरी बनाऊ, त्यो यो फेरि यसको लागि छुट्टै टेम्प्लेट बनाऊ है यसको लागि। त्यो मैले अस्ति भनेको टेम्प्लेट चाहिँ नि त्यो फ्रम the राइटमा चाहिँ कन्टेन्ट चाहिँ त्यसमा राम्रै भन। कन्टेन्ट छ भने हामीले भन्न सक्छौँ भने त कन्टेन्ट भन्ने नि, किन कम्प्रोमाइज गर्ने होइन। यसको लागि एउटा छुट्टै तरिकाको टेम्प्लेट बनाएर बस है, आफू चाहिँ प्रिपेयर भएर बस। अनि अर्को कुरा, जहिले पनि डिस्क्राइब इमेज, अब तिम्रो चाहिँ नि रिपिट सेन्टेन्स सकिने बित्तिकै डिस्क्राइब इमेज सुरु हुन्छ नि, त्यसले ठ्याक्क कपी र पेन हातमा राखिहाल है। यो वाला पिक्चर आयो भने त लेखिहाल्न पाइयो होइन, टाइम पनि आफूले युज गर्न पाइयो। बार चार्टहरू पाइ चार्टहरू आयो भने त्यसपछि नलेख, साइड लगाऊ। तर आफू मेरो अब डिस्क्राइब इमेज आउँछ है भनेर कपी र पेन कता छ रेडी एकदम राख है। जस्तै हामी रिटेन लेक्चर आउँछ, अब लिसनिङ स्टार्ट हुन्छ भन्दाखेरि चाहिँ समराइज स्पोकन अब सुरु हुन्छ, त्यो भएर कपी र पेन रेडी भएर बस्छौँ नि। त्यस्तै टाइपको चाहिँ अब मलाई चाहिँ 7-8वटा रिपिट सेन्टेन्स सकियो, अब डिस्क्राइब इमेज आउने आउने बेला भयो भनेर एउटा माइन्डमा चाहिँ त्यो राख्ने के, कपी र यो ठ्याक्क रेडी राख्दै रेडी होस् कि होइन, कता छ आउने बित्तिकै स्टार्ट गरिहाल्ने लेख्नलाई है। ल अब यसरी गर। अब हेरौँ है यसले कति मार्क्स, मेरो 25 सेकेन्ड भयो, तिमीहरूले अझै एउटा the given picture is very beautiful भनेर हाल है। ल मैले चाहिँ अब त्यो पनि हालिदिएर फेरि गरिदिन्छु, अझ एउटा गरिदिन्छु है। यसलाई एकचोटि सबमिट गरेर हेरौँ, यसले जति मार्क्स दिए पनि हुन्छ है, प्रब्लम छैन है, टेन्सन नलिऊ है।
The picture gives us information about good environment. I can see several things. I have to speak for about 40 seconds about this picture. From the left, I can see leaves and clouds.
Okay.
From the right, I can see bench and flower. I can also see grasses in the picture. I can also see different colors in the picture. Finally, the picture is very informative regarding good environment. The picture gives us information about good environment. I can see several things.
आउँदैन त।
I have to speak for about 40 seconds about this picture. From the left, I can see leaves and clouds.
र यहाँ
From the right, I can see bench and flower. I can also see grasses in the picture. I can also see different colors in the picture.
यो भने होइन,
Finally, the picture is very informative regarding good environment.
किन यो त मेरो त आउँदै आएन त।
The picture gives us information about good environment. I can see several things. I have to speak for about 40 seconds about this picture. From the left, I can see leaves and clouds.
आउँदैन त, क्लोज हानिदिउँ कि क्या हो, फेरि गरिदिन्छु है।
The picture gives us information about good environment. I can see several things. I have to speak for about 40 seconds about this picture. From the left, I can see leaves and clouds. The picture gives us information about good
अब मेरो 69 आएको छ जम्मा होइन, तर 69 आउनु भनेको फ्लुएन्सीमा 90मा 90 छ, प्रोनाउन्सिएसनमा पनि 90मा 90 छ, कन्टेन्टमा 27 आउट अफ 90 छ है। किनभने मैले जम्मा थोरै किवर्ड्सहरू भनेको छु नि त। यो एपयुनीले चाहिँ अब एपयुनीले चाहिँ आफ्नो आफ्नो कन्टेन्ट यो यो भन्नुपर्छ भनेर राखेर हो, टेन्सन लिनु पर्दैन, यति भन्यो भने पनि पुग्छ है। फम्बल भएर दुनियाँ नचाहिने नचाहिने कन्टेन्ट भन्नभन्दा फम्बल नभइकन यतिको पर्फेक्टली भन्यो भने तिमीहरूको राम्रो मार्क्स आउँछ, ढुक्क भयो है, यति कुरा विश्वास गर है। ल अब अर्को पनि एउटा गरेर देखाउँछु तिमीहरूलाई। जस्तै अर्को चाहिँ मैले चाहिँ तिमीहरूलाई त्यो फाइनल त्यो यो नै बनाऊ, यसरी नै भन भनेर बनाउँछु ल। The given picture is very beautiful भनेर बनाइदिन्छु है एउटा है। हेरौँ है सकिन्छ कि सकिन्न भन्ने कुरा हो नि त होइन। फेरि म जान्छु डिस्क्राइब इमेजमै, यहाँ फेरि म पिक्चर भनेर हान्छु, पिक्चर भनेर हान्छु है। यो त यो भर्खर गरेँ जस्तो मान्छु कि हो यो होइन क्या होइन। अब म अर्को गर्छु है। ल यो केटीवाला गरिदिन्छु है त। ल प्र्याक्टिस है, हेर है 25 सेकेन्ड छ है, मैले अलिकति 23 सेकेन्डबाट गर्छु। यतातिर मैले गरेँ candles, houses, girl, doll, bridge होइन, ट्रिज होइन, ट्रिज भयो होइन, स्माइलिङ गर्ल लेख्छु है, स्माइली गर्ल है मेरो चाहिँ यसको ऊ चाहिँ है। ल 6वटा लेखेको छु मैले, हेर है। अब यसलाई म गर्छु है। The picture gives us information about smiley girl. I can see several things. The given picture is very beautiful. From the right, I can see candles and houses. From the left, I can see girl and doll. I can also see bridges and trees in the picture. I can also see different colors in the picture. Finally, the picture is very informative regarding smiley girl. कति सेकेन्डमा? 24 सेकेन्ड भएछ है मेरोमा चाहिँ है। मैले अलिक फास्ट भने कि के भने, तिमीहरूले चाहिँ अलिकति थप है, यसमा अलिकति स्लो भन अथवा केही भन, एउटा टेम्प्लेट केही थप मिल्छ है, ढुक्क भयो है। 25 सेकेन्डसम्म चाहिँ बोलिदेऊ है। ल अब हेरौँ है कति दिन्छ। मैले के के भने भन्दाखेरि चाहिँ टेम्प्लेट हालेँ क्या मैले चाहिँ। मैले के भने भन्दा the picture यति, मैले फेरि अलिक धेरै धेरै नै उ गरिरहेको छु कि होइन।
अनि मैले के के भनेँ भन्दा the picture gives us information about smiley girl भनेर मैले लेखेकै थिएँ। अझ मैले 23 कि 22 सेकेन्डदेखि स्टार्ट गरेको थिएँ है, तिमीहरूले 25देखि नै गर्न पायौ नि त। अनि मैले के भनेँ भन्दा the picture gives us information about smiley girl भने होइन। I can see several things, the given picture is very beautiful होइन। From the right I can see candles and houses, from the left I can see girl and doll, अनि I can also see bridge and trees in the picture भने होइन। सायद भने कि भनेन त, भनेको छैन भने तिमीहरूले मिलाएर भन है, आफै बनाऊ है टेम्प्लेट, त्यसमा केही प्रब्लम छैन है। अनि त्यसपछि भने I can see different colors in the picture भने होइन। अनि finally the picture is very informative regarding smiley girl भने, अनि यतिमा सकेँ होइन। भनेपछि भन्न त मैले 24 सेकेन्ड त भनेको रहेछु नि त होइन। त्यही भएर यसरी चाहिँ यति पाँचवटा मात्र किबोर्ड टिपे पनि पुग्छ है, टेन्सन लिनु पर्दैन है। ल सबमिट गरेँ, हेरौँ है कति मार्क्स दिन्छ यसले। यसले त कन्टेन्टमा मलाई मार्क्स दिँदैन, म ढुक्क छु।
The picture gives us information about smiley girl. I can see several things. The given picture is very beautiful. From the right, I can see candles and houses. From the left, I can see girl and doll.
girl and Doll
I can also see bridges and trees in the picture.
यस्तो भनेछु है।
The picture gives us information about smiley girl.
ह अहिले त 90 दिएर, अझ अहिले चाहिँ मैले राम्रै कन्टेन्ट भनेर रहेछु क्या, सायद यसले फेरि 80 दियो।
I can see several things.
अब यो थाहा भएन, यो एपिन्यूको भरै छैन है। यसले अहिले 80 आउट अफ 90 दिएछ कन्टेन्ट, प्रोनाउन्सिएसनमा पनि 90 आउट अफ 90 दिएछ, फ्लुएन्सीमा पनि 90 आउट अफ 90 दिएछ होइन। तर प्रोनाउन्सिएसन र फ्लुएन्सीमा चाहिँ हामीले पाइन्छ, पियर्सनमा पनि कन्टेन्टमा पनि पाइन्छ। यसले 80 दिएछ होइन, अब यसले चाहिँ अघिकोमा दिएन धेरै, जम्मा 27 दियो होइन, अहिले चाहिँ 80 दिएछ। कन्टेन्ट छोडिदियो है, कन्टेन्टले मार्क्स त्यति कन्ट्रिब्युट गर्दैन। यस्तो टाइपको डिस्क्राइब इमेजमा चाहिँ कन्टेन्टले त्यति धेरै मार्क्स गर्दैन। गर्न त अर्को ग्राफ र पाइचार्टहरूमा पनि त्यस्तो गर्दैन, भन्ने धार चाहिँ भएर चिल भएर भन्ने हो होइन, त्यसैले नै हो मार्क्स दिने भनेको। अनि डिस्क्राइब इमेज भनेको के हो तिमीहरूलाई मैले अस्ति पनि भनेको छु होइन, आनन्दले धार चाहिँ भएर पढ्ने हो भनेको छु नि। त्यही भएर यो ट्रिक लगाऊ है, यस्तो यस्तो पिक्चरमा चाहिँ आफूले लेख्नै पर्छ, किनभने त्यहाँ हेर्दै भन्न थाल्यो भने झन् फम्बल भइन्छ। त्यही भएर फ्लुएन्सी, प्रोनाउन्सिएसन र कन्टेन्टको त टेन्सनै नलिए हुन्छ, कन्टेन्टले त्यति धेरै मार्क्स कन्ट्रिब्युट गर्दैन। यो टेम्प्लेट युज गर्नुहोस्, तपाईँहरू सबैजनाले राम्रो मार्क्स पाउनुहुन्छ है। अहिले मैले जे जे भने त्यस्तै हिसाबको टिप्नुहोस् अनि आफूले पनि भन्नुहोस्। अनि भन्दाखेरि चाहिँ कति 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 मिस्टेक भइरहेछ, टाइम पुगेछ कि छैन, टाइम पुगेछ छैन भने आफूले टेम्प्लेटहरू थप्नुहोस्, आफूलाई जुन चिज भन्न एकदम इजी लाग्छ त्यस्तै टाइपको टेम्प्लेटहरू थप्नु होइन। I can one of the element in the picture is in upward direction and the another is in downward direction भन्दै पनि भयो कि, केही प्रब्लम भएन है, एकदम मजाले भन्ने। तर रिपिटेड कन्टेन्टहरू चाहिँ त्यो हजुरले भनिरहेको सेन्टेन्समा रिपिटेड कन्टेन्टहरू आउनु भएन है, एउटा कुरा होइन। अनि अर्को कुरा चाहिँ जस्तै राइट र लेफ्ट पनि भन्नु चाहिँ पऱ्यो है, फेरि सबै कुराहरू त्यही त्यो टेम्प्लेट मात्र भनेर चाहिँ हुँदैन नि, फेरि कन्टेन्ट केही न केही चाहिँ हुनु पऱ्यो। त्यही भएर मैले एटलिस्ट 5वटा सके भए 6वटा जति सक्नुहुन्छ त्यति लेख्ने है, त्यही अनुसार आफू तयार गर्ने। तर त्यो ग्राफमा जस्तो आउँछ र भन्छु भनेर नबस्नु होला, यसमा चाहिँ अलिकति गाह्रो छ, थोरै मेहनत चाहिँ गर्नुपर्छ है। तर मेहनत गरिँदा फेरि केही पनि गाह्रो छैन है, ढुक्क भएर बस्नु है, राम्रो मार्क्स आउँछ। ल अब यति भएपछि त भयो नि होइन, अब डिस्क्राइब इमेजको पिक्चर आउँदा के भन्ने भनेर पनि टेन्सन भएन नि है। ल है त, ल यति भने मैले चाहिँ आजको लागि। अब म रिटेल लेक्चरको लागि चाहिँ नि तपाईँहरूलाई म रिटेल लेक्चर कसरी गर्ने भनेर देखाउँछु है। रिटेल लेक्चर कसरी गर्ने भन्नुभन्दा अगाडि रिटेल लेक्चरको बारेमा मैले अघि पनि भनेँ होइन। रिटेल लेक्चरमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ दुई तिनवटा के के छ भन्दाखेरि चाहिँ मैले एउटा टेम्प्लेट बनाएको छु है। त्यो टेम्प्लेटमा कस्तो छ भन्दाखेरि चाहिँ मैले टेम्प्लेट पनि लेख्दिनँ, म भन्छु अनि भनेपछि हजुरले बल्ल यो टेम्प्लेटमा यसरी यसरी टिप्नु है भनेर भन्छु है। डस्टर फाट्यो के, यो चाहिँ मेरो व्हाइट बोर्ड हो है, मलाई चाहिँ नि पिटीमा यसले बहुत हेल्प गरेको छ। अब कस्तो भन्दाखेरि चाहिँ मैले चाहिँ डिस्क्राइब इमेज गर्दा के के गर्छु है, मैले एउटा टपिक टिप्छु होइन, अनि 5वटा फ्रेजेसहरू टिप्छु। 5वटा फ्रेजेस भनेको चाहिँ ग्रुप अफ वर्ड्सहरू टिप्छु के। कुनै पनि रिटेल लेक्चर गर्ने बेलामा चाहिँ मैले ट्याक्क 5वटा फ्रेजेस जम्मा 5वटा मात्र टिप्छु, त्योभन्दा धेरै म टिप्दैन है। किनभने 5वटा भन्दा चाहिँ मेरो ट्याक्क त्यो 25देखि 30 सेकेन्ड, 30 सेकेन्ड जति कभर हुँदो रहेछ। रिटेल लेक्चर चाहिँ 30 सेकेन्डसम्म भन्ने बानी लगाउनुहोस् है। 30 सेकेन्डसम्म भन्ने बानी लगाउनु भयो भने कहिलेकाहीँ थोरै भन्यो भने पनि 27-28 त पुग्छ नि त। अनि एटलिस्ट हामीलाई चाहिँ नि 25देखि 30 हो भन्नुपर्ने, तर 30 सेकेन्डको बानी लगायो भने चाहिँ 30 सेकेन्ड भनिदियो त भइहाल्यो, तर एटलिस्ट 25 त कट्छ नि त होइन। त्यही भएर के के ध्यान दिनु पऱ्यो भन्दाखेरि चाहिँ नोट लेख्दाखेरि एकदम क्लिन हुनु पऱ्यो है। जस्तै education is the light of life भन्यो भने एकदम ह्यान्डराइटिङमा राम्रो छ, education is the light of light यसरी है।
is the light of life भनेर लेख्नु पऱ्यो है। यसरी ट्याक्क बुझ्ने गरी है, education is the light of life ट्याक्क बुझ्नु पऱ्यो। यो यसरी गर्ने, फेरि अर्को लेख्ने यहाँ, फेरि अर्को लेख्ने, यसरी लेख्ने, एकदम क्लिन लेख्ने, ताकि हजुरलाई भोलि अहिले पछि चाहिँ रेकर्डिङ स्टार्ट हुने बेलामा चाहिँ यो पढ्दाखेरि आफूले नै आफैले लेखेको अक्षरै नबुझ्ने चाहिँ हुनु भएन है। एकदम आफू त्यो कुरामा चाहिँ एकदम तयारी हुनुपर्छ है। अनि चाहिँ नि क्लिन ह्यान्डराइटिङमा टिप्ने भन्ने कुरा त भइहाल्यो होइन। अनि चाहिँ एउटा फ्रेजेसहरू टिप्ने भन्ने कुरा पनि भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ 30 सेकेन्ड बोल्नुपर्छ भन्ने कुरा पनि भइहाल्यो होइन। यति नै हो, अरू केही पनि चाहिँदैन है रिटेल लेक्चरमा चाहिँ। अब रिटेल लेक्चर म सुनेर तपाईँहरूलाई म एउटा गरेर देखाउँछु, त्यसपछि अलिकति त्यसको बारेमा पनि गफ गरौँला है त। रिटेल लेक्चर एउटा सुरु गरौँ है, कुन गर्ने रिटेल लेक्चर त ल सस्टेनेबल, ल एक नम्बरमा छ त्यही नै गरिदिएँ है। ल हेरौँ है,
As the world's population grows, ensuring everyone has access to sufficient, nutritious food is a critical challenge.
ल world Population growth
Sustainable farming practices offer a promising solution to this challenge. Firstly, sustainable farming involves methods that are environmentally friendly, such as reducing chemical use, conserving water, and promoting biodiversity.
बिर्से,
These practices are not only crucial for protecting our environment but also for ensuring long-term agricultural productivity. Healthy ecosystems are more resilient and can provide the resources needed for continuous food production. Secondly, sustainable farming includes a focus on local production and distribution. By supporting local food systems, we can reduce the carbon footprint associated with long-distance transportation of food. Additionally, local farming empowers communities, supports the local economy, and ensures fresher, more nutritious food reaches consumers.
चारवटा भयो है। अब एउटा लास्ट है,
However, transitioning to sustainable farming requires effort and collaboration from various stakeholders, including governments, farmers, and consumers.
effort and Collaboration
It involves embracing new technologies, investing in education, and creating policies that support sustainable practices. In conclusion, sustainable farming is not just an environmentally responsible choice.
भ्याइयो है मेरो यति। अब म प्र्याक्टिस गर्छु है। The picture gives us information about this.
It's a necessary step towards global food security and a healthier planet.
The audio was mainly about this. In the beginning the speaker explained about this.
By adopting these practices, we can ensure that future generations have access to the food they need to thrive.
He spoke about this. He also spoke about sustainable farming. He described about this, and he also described about this होइन। भनेपछि in the beginning the speaker explained about this होइन, अनि he spoke about, he described about होइन। ल, the audio was mainly about world population growth. In the beginning, the speaker explained about promoting biodiversity. He spoke about a healthy ecosystem. He also spoke about sustainable farming. He described about a reduced carbon footprint. He also described about effort and collaboration from consumers. Finally, he concluded the lecture by stating the facts about world population growth. हैन, भयो नि, इजी तरिकाले लेखेँ। हेर्नु मेरो लेख्ने, मेरो चाहिँ नि नोट टिप्ने स्टाइल हेर्नु। यो पपुलेसन ग्रोथ भनेर टपिक लेखेको छु, प्रमोटिङ बायोडाइभर्सिटी 1 2 3 4 5वटा मात्र लेखेको छु है मैले। हेल्दी इकोसिस्टम, सस्टेनेबल फार्मिङ। अब कस्तो भयो भन्दा सस्टेनेबल फार्मिङ भनेको अलिक सानो भयो, यसलाई कम्पाउन्ड वर्ड भन्छ होइन, फ्रेजेस त होइन यो। तर चाहिँ नि अब मैले चाहिँ यो सुने, मैले यो झ्याप्प लेखेँ, केही प्रब्लम भएन। एउटा चाहिँ लेख्न पाइयो, दुईवटा पनि लेख्न पाएँ, तिनवटा पनि लेख्न पाएँ, तर सबै नलेख्नु, सकेसम्म अलिक धेरै लेख्नु। कम्पाउन्ड वर्ड लेखे पनि हुन्छ, नहुने चाहिँ होइन है, तर सकेसम्म हामीले चाहिँ नि फ्रेजेस भनेको जस्तै यस्तो के, फ्रेजेस भनेको यस्तो है, रिड्युस कार्बन फुटप्रिन्ट होइन, effort and collaboration from consumers, यस्तो टाइपकोलाई मैले पर्सनली फ्रेजेस भन्छु है। मैले चाहिँ जस्तै रिड्युस कार्बन फुटप्रिन्टलाई मैले कम्पाउन्ड वर्ड भन्छु है, यसलाई चाहिँ है, यसलाई चाहिँ फ्रेज भन्न मिल्यो, सरी है। यसलाई सस्टेनेबल फार्मिङलाई चाहिँ मैले कम्पाउन्ड वर्ड भन्छु है। म्याक्सिमम् स्टुडेन्टले कम्पाउन्ड वर्ड्सहरू पनि टिप्ने गर्नुहुन्छ, तर कम्पाउन्ड वर्ड टिप्दा पनि केही प्रब्लम हुन्न, ढुक्क भएर टिप्न पाइन्छ है। तर बोल्दाखेरि चाहिँ मैले जस्तो अघि बोलेको थिएँ नि, चट्ट पहिला सुरु the audio was mainly about यो भने, in the beginning the speaker explained about, हेर्नु बोल्ने स्टाइल के, इन the beginning भन्ने बित्तिकै कमा दिन्छ त्यहाँ रोबोटले होइन। The speaker explained about भनेपछि promoting biodiversity, he spoke about healthy ecosystem, he also spoke about sustainable farming होइन। अनि हेर्नु है, म भन्छु टिप्नुहोस् है, तपाईँहरू कसैलाई टेम्प्लेटै चाहिएको छ भने टिप्नुहोस् है। हेर्नु है, the audio was mainly about world population growth. In the beginning the speaker explained about promoting biodiversity. He spoke about healthy ecosystem. He also spoke about sustainable farming. He described about reduced carbon footprint. Furthermore, he described about effort and collaboration from consumers.
Finally he concluded the lecture by stating the facts about world population growth भने होइन। भनेपछि मैले जम्मा मेरो टेम्प्लेटमा जम्मा 5वटा मात्रै फ्रेजेस टिप्ने टाइपको छ। हजुरहरू एकदम फास्ट बोल्नुहुन्छ भने 6वटासम्म टिप्ने कोसिस गर्नुहोस्, तर 6वटासम्म टिप्नुभयो भने प्रिपेरेसन गर्न पाइँदैन कि, धेरै किन टिप्ने होइन। आनन्दले बोल्ने 5वटा भनेको इनफ हो। मेरो यही यो टेम्प्लेट युज गरे पनि हुन्छ, नत्र भने हजुरहरूलाई मेरो टेम्प्लेटमा अलिकति गाह्रो। तर मेरो एउटा टेम्प्लेटमा एउटा कुरा के छ भन्दा, जस्तै सुरुमा in the beginning the speaker explained about छ होइन, सेकेन्डमा he spoke about छ, अनि त्यसपछि also spoke about, described about, also described about होइन। भन्नु खोजेको रिपिटेड कुराहरू धेरै छैन क्या मेरोमा होइन, रिपिटेड कुराहरू धेरै युज नगर्ने अबकोमा है। त्यही भएर यो टेम्प्लेट युज गऱ्यो भने, अनि फेरि लुप पनि छ एउटा, लास्टमा चाहिँ नि त्यो कन्क्लुड गर्दा यहीँ यसैमा कन्क्लुड भइरहेछ है फेरि है। Finally he concluded the lecture by stating the facts about world population growth भनेको छ है। यहाँ आयो सर भन्यो, फेरि गएर लुप भएर यहीँ माथि टाइटलमै गएर इन्ड भएको छ होइन। भनेपछि भयो नि, बुझ्यो नि, एकदम इजी तरिकाले बोल्ने, कसरी बोल्ने, रिटेल लेक्चर गर्दाखेरि चाहिँ नि कतिवटा फ्रेजेसहरू टिप्ने होइन, अनि आफूले कतिवटा फ्रेजेसहरू टिप्दाखेरि चाहिँ अझै यो त फ्रेजेस टिप्दा अलिकति टाइम लाग्छ, तपाईँहरूले कम्पाउन्ड वर्ड टिप्नुहुन्छ भने त अझै धेरै 6वटा टिपे पनि हुन्छ होइन, बोल्न पाइन्छ। तर धेरै बोल्दाखेरि चाहिँ नि मिस्टेक्सहरू हुनसक्छ भनेर मैले चाहिँ 5वटा मात्र बोल्ने सिस्टम गराइदिएको, तपाईँहरूले धेरै पनि बोल्न पाउनुहुन्छ। अनि मैले भनेको कुराहरूमा चाहिँ जस्तै यहाँ he described about भनेको छु होइन, तपाईँहरूको डिस्क्राइब्ड एबाउट नमिल्न सक्छ है, तपाईँले मेन्सन्ड एबाउट भनिदिनुहोस्, केही प्रब्लम छैन है। He talked about जे भने पनि हुन्छ, मेरै कुरा भन्नुपर्छ भन्ने छैन, आफूले आफूलाई जुन कम्फर्टेबल हुन्छ टेम्प्लेट त्यही चिज भन्ने हो है। तर प्रिपेरेसन कसरी गर्ने भन्दा अब टपिक लेख्ने 5वटा चाहिँ फ्रेजेस लेख्नै पर्यो, अनि आफूले लेखेर भ्याएपछि त्यो बोलेको बोलै गरोस्, आफू चाहिँ यता तयार गर्ने है, त्यसलाई मतलब नगर्ने, त्यसको बानी लगाउने के गाह्रो हुन्छ, त्यसको बानी लगायो भने फेरि सजिलो हुन्छ कि। आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने, गर्दा गर्दा अनि यो गर्नु भने रिड अलाउडको पनि फाइदा हुन्छ कि। यसले हल्ला गर्दा गर्दै पनि तपाईँ यहाँ पढिरहनु भएको छ नि होइन, यो प्र्याक्टिस गर्नुभयो भने रिड अलाउडमा चाहिँ के हुन्छ भन्दा त्यो नोइज गर्छन् नि कहिलेकाहीँ, जस्तै क्लासरुममा एकदम नोइजमा पनि पढ्ने बानी हुन्छ कि, त्यसपछि चाहिँ त्यो चाहिँ एकदम प्र्याक्टिस गर्नुहोस् है। यो पनि रिटेल लेक्चरमा पनि आजकल एकदमै थोरै मार्क्स आइरहेछ है, यो युज गर्नुहोस्। मैले पनि यही नै युज गरेँ हो, मेरो स्पिकिङमा यही युज गरेर 90 आयो हो होइन। अनि मेरो स्टुडेन्टहरूले पनि अस्ति हिजो आज एकजनाले दिनुभएको छ, उहाँको अहिलेसम्म रिजल्ट आएको छैन, उहाँ दिल्ली यही टेम्प्लेटहरू युज गरेर उनीहरूको चाहिँ नि एक्सटेन्डेड स्पिकिङमा एकदमै राम्रो मार्क्स आइरहेको छ, ढुक्क भएर इक्जाम दिँदा हुन्छ है। ल अब यो चाहिँ हेरौँ है कति मार्क्स दिँदो रहेछ यसले। अब यसले जतिसुकै मार्क्स दियोस् मलाई त्यसमा प्रब्लम छैन, तर पनि अब एउटा बानी के जस्तै गरेपछि कति आयो होला भन्ने हुन्छ नि त, त्यही भएर हेरौँ है कति आएछ।
The audio was mainly about world population growth. In the beginning, the speaker explained about promoting biodiversity.
कस्तो मनपर्छ क्या मलाई आफै बोलेको।
He spoke about healthy ecosystem. He also spoke about sustainable farming. He described about reduced carbon footprint. He also The audio was mainly about world.
मेरो कन्टेन्टमा 90 आउट अफ 90 आएछ, फ्लुएन्सीमा 85 आएछ, प्रोनाउन्सिएसनमा 71 आएछ है। अब मेरो यसमा यसले केही कुराहरू प्रोनाउन्सिएसनमा बिगारे होला, मैले पनि बिगार्न सकेँ, मैले भनेको त मैले त बिगार्न पाएँ नि त होइन, म त तिमीहरूको टिचर हो नि त, मैले त बिगार्न पाएँ, तिमीहरूले चाहिँ बिगार्न पाउनु, कम्प्रोमाइज नगर। मैले त अब एउटा गर्दाखेरि मिस्टेक भयो, दिनभरि गरेँ भने त मेरो पनि राम्रो हुन्छ होला, तिमीहरूले दिनभरि गर, एक दिन गर, दुई दिन गर, फ्लुएन्सीमा पनि 90 हान, प्रोनाउन्सिएसनमा पनि 90 हान, कन्टेन्टमा पनि 90 हान। यो मेरो टेम्प्लेट युज गऱ्यो भने एपियुनीमा पनि मार्क्स दिन्छ, माइलस्टोनमा पनि दिन्छ, अनि पिटी म्याजिकमा, गुरुलीमा सबमा दिन्छ, अनि पियर्सनमा पनि दिन्छ है। ढुक्क भएर गर। अब एकचोटि सुनौ है, यो सुनौ, किन सुनौ भन्दाखेरि कसैले टेम्प्लेटहरू टिप्न एकदम कन्फ्युज भइरहेको छ भने सुनौ है, तपाईँहरूकोमा सुन्ने छ कि नै, मैले चाहिँ यहाँ प्ले गर्छु है।
The audio was mainly about world population growth. In the beginning, the speaker explained about promoting biodiversity. He spoke about healthy ecosystem. He also spoke about sustainable farming. He described about reduced carbon footprint. He also described about effort and collaboration from consumers. Finally, he concluded the lecture by stating the facts about world population growth.
ल मैले अझ एउटा कुरा भन्न बिर्सेँ है, म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ के गर्दो रहेछन् भन्दा फ्लुएन्सीमा मार्क्स आएन एपियुनीमा भन्छन् है। त्यो किन आउँदैन कसै कसैको भन्दा, जस्तै हामीले त टेम्प्लेट त घोकेको हुन्छौँ। जस्तै म एउटा इक्जाम्पल दिन्छु है, मानव यहाँ के छ, the audio was mainly about भन्ने त हामीले घोकेको चिज हो होइन, अनि यहाँ भएको चाहिँ प्रमोटिङ बायोडाइभर्सिटी भन्ने कुरा घोकेको चिजमा ल्याएर हाल्ने हो होइन। घोकेको चिजमा ल्याएर हाल्दा हाम्रो बानी कस्तो हुन्छ, हामी नेपालीहरूकै स्पेसली कस्तो हुन्छ भन्दा the audio was mainly about भनेर रोकिएर Promoting biodiversity. In the beginning, the speaker explain about healthy ecosystem. त्यो एबाउटमा पजेसहरू हुने म्याक्सिमम् चान्स हुन्छ है। त्यो पज लिनु हुँदैन है। त्यसले नि तपाईँको फ्लुएन्सी पुरै बिगारिदिन्छ। कसरी भन्ने भन्दा यसरी भन्ने कि त्यो तपाईँले टेम्प्लेट युज गरेर भनेको होइन कि तपाईँ सर सर बोलिरहनु भएको छ, तपाईँले टेम्प्लेट युज गरेको होइन, तपाईँ त्यहाँ भर्खर सुनेको कुराहरू बोलिरहनु भएको छ जस्तो गर्नुपर्छ है। जस्तै यहाँ जस्तै कस्तो भन्दा, the audio was mainly about promoting biodiversity जस्तो के। In the beginning, the speaker explained about healthy ecosystem. जस्तै मैले बोल्दाखेरि चाहिँ नि अबाउटसम्म चाहिँ मैले टेम्प्लेट हो, त्योभन्दा उता चाहिँ मैले यहाँबाट लेखेको वर्ड हो भने कसैले थाहा पाउँदैन नि त, त्यसरी पढ्नु पऱ्यो है। अनि कतिजनाले सर मैले यहीँ टेम्प्लेट हालेको हुन्छु तर पनि मेरो मार्क्स आएको हुन्न, फ्लुएन्सी यति कम हुन्छ भनेको छ कि कतिजना स्टुडेन्टहरूले भनेको छ होइन। त्यो अबाउटमा रोकिने अनि चाहिँ नि इन the beginning भनेपछि धेरै बेर रोकिने गरेर पनि त्यस्तो पनि हुन्छ है। मैले जस्तो तरिकाले भनेको छु नि, the audio was mainly about population growth भन्छ नि, इन the beginning ट्याक्क comma, the speaker explained about promoting biodiversity ट्याक्क full stop, he spoke about healthy ecosystem है। He spoke about भनेर पज होइन है, भर्खर मैले मिस्टेक गरेँ त्यो होइन है। He spoke about healthy ecosystem भन्दाखेरि साँच्चै नै सुनेरै भने जस्तो फिल हुनु पऱ्यो क्या, त्यसरी प्रिपेयर गर्नु पऱ्यो है। अनि चाहिँ यसमा अब अलिकति तिमीहरूलाई थप्नु मन छ भने पनि थप है, अनि चेन्ज गर आफूलाई कुनै कुनै वर्डहरू आफ्नो तिमीहरूको बोल्ने तिमीहरूको त्यो फ्लुएन्सीमा चाहिँ नि प्रब्लम गरेर छ भने आफूले चेन्ज गर, केही प्रब्लम हुन्न, तर रिपिटेड कन्टेन्ट नहाल है। ल यति नै है। अब रिटेल लेक्चर पनि सकियो। के के थियो रिड अलाउडमा पनि मैले जम्मै तिमीहरूलाई भएको कन्फ्युजनहरू सब हटाइदिएँ होइन। रिपिट सेन्टेन्समा पनि केही टाउको दुखाइ छैन, मैले अस्ति भनिसकेँ होइन। त्यसपछि रह्यो डिस्क्राइब इमेज पनि मैले बनाएको हो, तर त्यसमा पनि केही कुराहरू रह्यो नि त। अब तिमीहरूलाई केही कुरा नि कमी त गराउनु भएन नि। अब केही गरी स्टुडेन्टहरूलाई बिचरा यस्तो आइदियो भने त बिचरा यिनीहरू त अड्किन्छन्, यो पनि बनाइहाल्नु पऱ्यो भनेर आज मैले रिटेल लेक्चर बनाउने प्लान थियो अनि यो पनि हालिदिएको के यसैमा, किनभने मेरो अस्ति एउटा स्टुडेन्टलाई त्यस्तो आएछ अनि झुक्की चिन कि होइन, त्यही भएर अनि यो त गल्ती भएछ, त्यो कुरा त मैले सिकाउनु बिर्सेछु भनेर अनि आज हालिदिएको। ल अब डिस्क्राइब इमेज कम्प्लिटली सकियो, रिटेल लेक्चर पनि कम्प्लिटली सकियो। अब मैले चाहिँ नेक्स्ट भिडियो चाहिँ मैले सब्जेक्ट भर्ब एग्रिमेन्टमा बनाउँछु है। सब्जेक्ट भर्ब एग्रिमेन्ट भनेको यस्तो चिज हो, इन्टायर पिटीमा एकदम काम लाग्ने चिज हो। त्यसलाई हामीले राम्रोसँग युज गर्न सक्यौँ भने फिल इन the ब्ल्याङ्क्समा पनि काम लाग्छ, रिडिङको लिसनिङको पनि फिल इन the ब्ल्याङ्क्समा काम लाग्छ, राइट फ्रम डिक्टेसनमा पनि काम लाग्छ, अनि अझै धेरै केमा काम लाग्छ थाहा छ, एस्सेमा काम लाग्छ होइन। जस्तै एस कहाँ लेख्ने एस कहाँ नलेख्ने के त्यस्तो हुन्छ नि, जस्तै प्लुरल कहाँ लेख्ने सिङ्गुलर कहाँ लेख्ने, कहिलेकाहीँ होइन यस्तो मिस्टेक हुन्छ। त्यो एकदम जानेको कुरा हो, इजी कुरा हो, तर पनि हामी झुकिएर हुन्छौँ नि त। त्यसमा म अर्को भिडियो बनाउँछु, सबैजनालाई चाहिएछ। मेरो युट्युबको कतिमा कमेन्ट पनि आएको छ, दाइ त्यो बनाउनु लिसनिङको बनाउनु भनिरहेछ धेरैजना भाइहरूले। म बनाउँछु, आनन्दले बनाउँछु, नआत्तिऊ केटा हो, मैले सब बनाउँछु। तिमीहरूलाई प्रब्लम भएको जम्मै चिजहरू यहाँबाट हटाउने हो पियर्सनबाट। तिमीहरू इक्जाममा मैले अझै एक हप्ताभित्रमा मैले सब बनाएर भ्याएर राख्छु, त्यसपछि मेरो युट्युबको भिडियो हेरेरै मात्रै इक्जाम दिन गयो भने पनि तिमीहरूको पर्फेक्ट मार्क्स आउँछ, ढुक्क भयो है त। ल आजलाई यति नै, अल the best. कसको नजिकै इक्जाम छ, राम्रोसँग इक्जाम देऊ, कन्फिडेन्ट भएर देऊ है। कन्फिडेन्ट भनेको नै हो पियर्सन इक्जाम भनेको, तिम्रो कन्फिडेन्सकै इक्जामाइन गर्ने ठाउँ हो त्यो। यो एन्सर क्वेसनहरू केही पनि होइन है। कन्फिडेन्ट हुने, एकदम चिल भएर जाने, आनन्दले धार्जे भएर खुसी भएर जाने, दुखी भएर डराएर नजाने, किनभने त्यहाँ केही कुराहरू बिर्सिन्छु भन्ने केही पनि छैन त, अनि डराउनु पर्ने कुरै छैन नि। त्यही भएको कुराहरू घुइघुइ पढ्ने हो, फिल इन the blanks जाने राइट हुन्छ, नजाने रङ हुन्छ होइन। अब यहाँ डराएर चाहिँ नि जस्तै इक्जामको कस्तो हुन्छ नि त, हामी 11 12मा पढ्दाखेरि चाहिँ ए म त यसको एन्सर बिर्सिसकेँ ला के हुन्छ, डर लाग्छ नि होइन, नपढेको क्वेसन आउँछ कि, त्यस्तो हुँदै हुन्न त पियर्सनमा, किन डराउनु पऱ्यो, आनन्दले जाऊ है। बाई बाई, आजको भिडियो हेरिदिएकोमा धन्यवाद। लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्स। एकदम मजा आइरहेछ भिडियोमा, राम्रो भ्यू आइरहेछ, एकदम ह्याप्पी छु माया गरिदिएकोमा। Thank you so much, bye bye, take care.